तपाईलाई चाहिँ परमेश्वरले निस्वार्थी अनकन्डिसनल, त्यो जस्तो सुकै होस् तर उहाँले प्रेम गर्ने निर्णय गरेपछि गरे गरे। त्यसकारण परमेश्वरले हामीलाई उहाँको नाउँको खातिर र आफूलाई हेरेर प्रेम गर्नुभयो। रहिरहने, सधैँभरि रहिरहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। दुई दिनको प्रेम होइन, अनन्तको प्रेम, सधैँभरि रहिरहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसै 54:10 भन्छ, पर्वतहरू हल्लाए, डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम कहिले हट्ने छैन। यो अटुट नटुट्ने किसिमको प्रेम त्यो हामीलाई प्रेम गर्नुहुन्छ कि उहाँले चाहिँ। हालेलुया। त्यो भएर उहाँले तपाईँका शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ, तपाईँलाई आँखाको नानीलाई झैँ जोगाउनुहुन्छ, तपाईँको अघि जानुहुन्छ, उहाँले तपाईँको शिर तेलले अभिषेक गर्नुहुन्छ। दिनदिनै भलाइ र करुणाई उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो बाबा हुनुहुन्छ, उहाँ हाम्रो गोठालो, अनि उहाँ हाम्रो चाहिँ बाइबलले भन्छ दुलाहा पनि हुनुहुन्छ। हामी कसैले उहाँलाई खोजेनौँ, कसैले उहाँलाई चुनेनौँ, कसैले उहाँलाई प्रेम गरेनौँ। त्यस कारणले उहाँ आफैले पहिला हामीलाई प्रेम गर्नुभयो, पहिला उहाँले नै हाम्रो लागि यत्रो काम गर्नुभयो। तपाईँ र मेरो जात हेरेर, तपाईँ र मेरो अवस्था हेरेर, तपाईँ र मेरो कर्म हेरेर चुन्नु भएको होइन। उहाँले आफ्नै नाउँको खातिर तपाईँ र मलाई प्रेम गरेर चुन्नुभयो। ल सबैलाई जय मसीह, स्वागत छ तपाईँ सबैलाई है। हालेलुया। प्रभु तपाईँसँग बोल्नुभएको होस्। आमेन। आज वचन धेरै गम्भीर छ, बुझ्नुपर्नेछ। सबैले भन्नुहोस् त, प्रभु मसँग बोल्नुहोस्, मलाई बुझ्ने शक्ति दिनुहोस्, येशूको नाम, आमेन। आज हामी परमेश्वरको शर्तरहित प्रेम अर्थात् गड्स अनकन्डिसनल लभ को बारेमा हेर्छौँ। मानिसमा, हरेक मानिसमा काहीँ न काहीँ स्वार्थ लुकेको हुन्छ। जोसुकै मानिसमा होस्, बुढाबुढीमा पनि स्वार्थ अलिकति, आमा बाबु छोरछोरीको प्रेममा पनि थोरै थोरै केही स्वार्थ लुकेको हुन्छ, छिमेकीमा थोरै स्वार्थ हुन्छ, काहीँ न काहीँ केही स्वार्थ, केही न केही आशा, केही न केही त्यहाँनिर लुकेको हुन्छ। तर निस्वार्थी आशै नगरिकन एकोहोरो अलौकिक माया के, त्यसलाई अगापे प्रेम भन्छ, जहाँबाट एकतर्फी एकदमै धेरै महान प्रेम। त्यसले गर्दाखेरि यहाँनिर यर्मिया 1:5 हामीले हेर्दै गरेको हो, उहाँले हामीलाई गर्भमा रच्नुभयो। सबैले भन्नुहोस् त, गर्भमा रच्नुभयो। अर्को भाषामा गर्भमा हुँदा नै हामी चुनिएका हौँ। तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ नि, तपाईँ गर्भमै चुनिएर गर्भबाटै अलग भएको हो। अर्को भाषामा यसरी भनौँ, एफिसी 1:4 भन्छ, संसारको उत्पत्ति हुनु अगाडिबाटै चुनिएको हो तपाईँ र म। चाहिँ हाम्रो चुनाव कहिले चुन्नु भएको रहेछ? तपाईँले भन्छ म 2 वर्ष अगाडि चुनिए, होइन। परमेश्वरको दृष्टिमा तपाईँको लागि संसार सृष्टि गर्नुभन्दा पहिल्यै उहाँले तपाईँलाई चुन्नु भएको हो। सबैले भन्नुहोस्, म चुनिएको हुँ। आमेन। अनि अहिलेसम्म तपाईँलाई थाम्ने पनि उहाँै हुनुहुन्छ। अहिलेसम्म तपाईँलाई यहाँसम्म ल्याउनलाई जीवित त हुनुहुन्छ नि, अरू कुरा छोडिदिनुहोस्, त्यतिसम्म पनि प्रभुको हात छ है। अनि यहाँनिर रोमीको पुस्तक म अहिले सबै पद पढिनँ, रोमी 8:29-30 हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने, उहाँले हामीलाई चुन्नुभयो, चिन्नुभयो, बोलाउनु भयो, धर्मी ठहराउनु भयो र महिमित पार्नुभयो। सुन्नुहोस् है, उहाँले हामीलाई अहिलेसम्म हाम्रो पाठ केही छैन, गर्भमा चुनेको उहाँले, प्रेम गरेको उहाँले, बोलाएको उहाँले, धर्मी ठहराएको उहाँले, सबै उहाँको पाठ हेर्दैछौँ है अब। अनि रोमी 8:29 त्यही भन्यो, 29-30 चुनेको उहाँले, बोलाएको उहाँले, धर्मी ठहराएको पनि उहाँले, नियुक्त गरेको पनि उहाँले, महिमित पार्नु भएको पनि उहाँले। अब त्यसपछि हामीले हेऱ्यौँ भने यूहन्ना 15:16 तिमीहरूले मलाई चुनेनौ, तिमीहरूले मलाई खोजेनौ, तर मैले तिमीलाई खोजेँ, मैले तिमीलाई चुनेँ, मैले तिमीलाई नियुक्त गरेँ, यसकारण जाओ र फल फलाओ। यहाँ पनि उहाँले नै हामीलाई चुन्नु भएको हो। अझै पनि हाम्रो पाठ केही आएन, उहाँकै प्रेम देखियो। पावलले गलाती 1:15 भन्छन्, गलाती 1:15 मेरो जन्म हुन अघि नै अथवा गर्भमा नै मलाई सुसमाचारको लागि अनुग्रह गरिकन अलग गर्नुभयो अरे। सबैले भन्नुहोस्, जन्म हुनुभन्दा अघि नै चुन्नुभएको अरे। आमेन। परमेश्वरले मान्छेको जस्तो ठ्याक्कै त्यस्तो गर्नु हुँदैन। मान्छेले चाहिँ अन the spot योजना बनाउँछ नि, मान्छे नजन्मिँदै उहाँले योजना बनाउनु भयो। अब अर्को एउटा पद पढेँ, तपाईँले खोल्न पनि सक्नुहुन्छ, पहिलो यूहन्ना 4:19, पहिलो यूहन्ना 4:19। हामी प्रेम गर्छौँ उहाँलाई, किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। अब प्रेम पनि उहाँले हामीलाई गर्नुभएको हो। सबैले भन्नुहोस्, मलाई चुन्ने उहाँ, प्रेम गर्ने उहाँ, बोलाउने उहाँ, नियुक्त गर्ने उहाँ, धर्मी ठहराउने उहाँ, महिमित पार्ने पनि उहाँ। अब यहाँनिर भन्छ हामी कसैले उहाँलाई खोजेनौँ, कसैले उहाँलाई चुनेनौँ, कसैले उहाँलाई प्रेम गरेनौँ, त्यस कारणले उहाँ आफैले पहिला हामीलाई प्रेम गर्नुभयो, पहिला उहाँले नै हाम्रो लागि यत्रो काम गर्नुभयो। तपाईँ र मेरो जात हेरेर, तपाईँ र मेरो अवस्था हेरेर, तपाईँ र मेरो कर्म हेरेर चुन्नु भएको होइन। उहाँले आफ्नै नाउँको खातिर तपाईँ र मलाई प्रेम गरेर चुन्नुभयो। त यसलाई मैले चुन्छु, यसले राम्रो मान्छे छ भनेर राम्रो मान्छे भएको कारणले पनि चुन्नु भएको होइन। हालेलुया। तपाईँ कतिजना राम्रो हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँलाई थाहा होला, कतिको भलाइ गर्नुभयो, कतिको पाप गर्नुभयो तपाईँलाई थाहा होला। तर एउटा कुरा मलाई के थाहा छ भने तपाईँलाई चाहिँ परमेश्वरले निस्वार्थी, अनकन्डिसनल, त्यो जस्तो सुकै होस् तर उहाँले प्रेम गर्ने निर्णय गरेपछि गरे गरे। त्यस कारण परमेश्वरले हामीलाई उहाँको नाउँको खातिर र आफूलाई हेरेर प्रेम गर्नुभयो है। अब यसलाई अझै हामी जरा काट्दै जाउँ है त। रोमी 5:8 पनि त्यस्तै लेखेको छ। रोमी 5:8 हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो र आफ्नो प्रेम देखाउनु। 5:8 भन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तपाईँको अवस्था तपाईँ चुनिनुभन्दा अगाडि जस्तो सुकै भए पनि परमेश्वरले तपाईँलाई के गर्नुभयो? पापी छँदै तपाईँलाई प्रेम गर्नुभयो। आमेन। परमेश्वरको प्रेम तपाईँको लागि अब कुनै पनि कुराले अलग गर्न सक्दैन। रोमीमा पनि हामीले हेऱ्यौँ भने रोमी 8 अध्यायमा न मृत्यु, न स्वर्गदूत, न वर्तमान कुरा, न समस्या, न रोग, कसैले पनि अब ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अर्थात् तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो परमेश्वरको प्रेमबाटको बिचमा कुनै पनि कुरा आउन सक्दैन। परमेश्वरले तपाईँको सट्टामा केही कुरा अर्को राख्न सक्नुहुन्न। अर्को भाषामा सुनलाई पनि राख्न सक्नुहुन्न है। कतिपल्ट चाहिँ परिवारमा होइन ठडाकठुडुक भयो भने मान्छेले, अघि काजीले हिजो कुरा गर्दै थिए, जस एउटा सिक्नुपर्ने पाठ, मैले परमेश्वरलाई प्रतिज्ञा गरेको छु अरे। के प्रतिज्ञा? मेरो भिसा लागेन भने तपाईँको सेवा गर्छु अरे। के लागेन भने अरे? भिसा लागेर स्वाट्टै गयो भने त गइहालेँ। त्यो भनेको के हो? सेवा गर्ने हृदय भएकोले, यो चाहिँ मैले अहिले याद आएर भने है, अहिले चाहिँ त्यो मैले सेवा गर्नेले कस्तो भने भिसा लाए पनि नलाए पनि, पैसा भए पनि नपाए पनि, खाए पनि नखाए पनि, जेसुकै अवस्था होस् म सेवा गर्छु भनेर निर्णय गर्ने मान्छे प्योर सेवक हुनसक्छ। मैले सेवक हुने भने होइन, त्यसमा कतिवटा हाम्रो सोचहरू बदल्न पनि सकिन्छ, मैले त्यो भन्नु खोजेँ होइन। अब आफ्नो करङ भएको कारणले जानुपर्ने पनि हुन्छ। तर मैले यहाँ भन्न चाहेको कुरा है, हरेकका निर्णयहरूमा स्वार्थ हुन्छ। प्रायः जसो मान्छेलाई सोध्यो भने के हुन्छ थाहा छ? के छ हालखबर भन्यो भने प्रायःले कसैले विदेश जाने, कसैले पैसा कमाउने, कसैले अझ बढी कमाउने, कसैले यसो गर्ने, कसैले उसो गर्ने, कसैले यसो गर्ने, कसैले उसो गर्ने। कसैले प्राय मान्छेहरूले चाहिँ परमेश्वरको इच्छा खोजेर मलाई गर्भमा रच्ने, मलाई प्रेम गर्ने, मलाई बोलाउने, मलाई धर्मी ठहराउने, मुक्ति दिने। मुक्ति पनि सित्तैमा। एफिसी 2:8 भन्छ, अनुग्रहबाट विश्वासद्वारा तिमीले मुक्ति पायो। विश्वास भनेको लिएको मात्रै हो, हात हो, पाएको हो, थापेको हो। अनुग्रह गरेर उहाँले मुक्ति दिनुभयो। त तपाईँले कसरी लिनुभयो? तपाईँको कर्म जिरो, थाप्नुभयो। विश्वास भनेको लियौँ, त्यसलाई विश्वास भन्छ। लिने हातलाई विश्वास भन्छ भने उहाँको दिने हातलाई चाहिँ अनुग्रह भन्यो। उहाँले अनुग्रह गरेर मुक्ति दिनुभयो, अनुग्रह गरेर तपाईँलाई चुन्नुभयो, अनुग्रह गरेर तपाईँले सबै गर्नुभयो। त्यस कारणले सबै कुरा उहाँको अनुग्रहले हाम्रो जीवनमा छ। अनि हामी पापी छँदै हाम्रा निम्ति उहाँ चाहिँ मर्नुभयो। हालेलुया। मुक्ति पनि हामीले सित्तैमा पायौँ। तपाईँले यतिसम्म माया गर्नुभयो कि येशूले हामीलाई माया गरेर एफिसी 5:25 हेऱ्यौँ भने, हे श्रीमानहरू, यो श्रीमानलाई भनेको, आफ्नो श्रीमतीलाई यस्तो माया गर अरे, कस्तो? ख्रिस्टले मण्डलीलाई माया गरे झैँ गरे। त्यो भने के हो? आफूलाई प्राण दिनुभयो अरे क्या, हाम्रोलाई प्रेम गरेर प्राण दिनुभयो। म आफैले पनि श्रीमतीज्यूलाई, म र पास्टर जेम्स जुनु डार्लिङलाई भेट्न गयौँ। तिमी मलाई बिहा गर्न सक्छौ, म यो मान्छे भने होइन, ट्याक्कै मान्छे मै हो, म कुरा खाँटी गर्छु, मलाई चाहिँ यो चिल्लो लाउनु छैन, म घिउ नखाएको धेरै भयो, घिउ मन पर्दैन मलाई, घिउ चिल्लो लगाएर गुलियो लगाएर बोल्दिनँ, म जे बोल्छु ठिक बोल्छु, सत्य बोल्छु। म तिम्रोलाई पहिलो कुरा, पहिलो भेटमा म तिम्रोलाई मर्न सक्दिनँ, त्यो भरममा नपर्नु। पहिला मैले सिधै त्यसरी भने, म तिम्रोलाई मर्न सक्दैन, म मरिहालेँ भने येशूका लागि मर्न सक्छु होला, गाह्रो त गाह्रै हुन्छ, तर पनि उहाँ मेरो लागि मर्नुभयो, म मरिहाल्नु पऱ्यो भने येशूको लागि मर्छ, कोही मान्छेका लागि म कसैका लागि म मर्न सक्दैन। तपाईँलाई म ढाँटेर चाहिँ तारा निकालौँला भन्नु होइन, कोही कोही हुन्छ नि। मैले त्यसो भनेको आमाले पछाडि, उहाँको मम्मीले पछाडिबाट सुन्दै हुनुहुन्थ्यो, कुरो ठिक गर्यो मान्छेले चाहिँ। अहिले चाहिँ मर्छु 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 भन्ने, भोलि कुटेर माइत पठाउने भयो भने त झ्याउ हुन्छ होइन, बरु चाहिँ ठिक छ यो मान्छे ठिक छ भनेर चाहिँ उहाँले धेरै प्रेरणा दिनुभयो। सासु आमाले मान्छे यो ठिक हो, यत्तिको मान्छे तिमीले पाउँदैनौ, नाइ भन्यो भने म मऱ्यो भन्ने सोचे नि हुन्छ भनिदिनु भएको छ। You have to do it भनेर मजाले गरेपछि अनि त्यसपछि हाम्रो अनि बिहा भयो। मैले भन्न चाहेको कोही मान्छे कसैको लागि मर्न सक्दैन। यदि मर्छु भन्यो भने त्यो झुटो बोलेको हो, त्यो फटा मान्छे हो कि डिप्रेसनमा गएको मान्छे हो, कि त्यसको होसमै दिमागै छैन, कि त जीवनमा अर्धै बुझे छैन जीवनको। मेरो लागि त्यही केटी हो, अब त्यो भएन भने म मर्छु, मलाई केटीले बनाएको भने जस्तो। ए बाबा, बाबुआमाले बनाएको हो नि त, एक हिसाबले बाबुआमाले पाले तुले, सानोबाट हुर्काए है। अनि मैले यहाँ भन्न चाहेको कुरा, श्रीमान श्रीमतीको मायामा पनि स्वार्थ हुनसक्छ, बाबुआमाको मायामा पनि स्वार्थ हुनसक्छ, साथीभाइको मायामा स्वार्थ हुनसक्छ है, अरू कुनै पनि मायामा स्वार्थ हुन्छ। त परमेश्वरले हामीलाई निस्वार्थी माया गर्नुभयो। हामीलाई हाम्रो परिस्थिति हेरेर होइन, हाम्रो विगतको जीवन हेरेर होइन, तर उहाँले हामीलाई पहिल्यै चुन्नु भएको थियो। आमेन। त्यसले गर्दाखेरि अब तपाईँ र मेरो कुरो के बुझ्नु पर्यो? कतिपल्ट पाप, हामी पाप गर्छ नि मान्छे, तर पनि मरेन भन्छौँ। विलाप 3:22 भन्छ परमेश्वरको प्रेमको कारणले मरेका होइनौ अरे क्या, परमेश्वरको प्रेमको कारणले तिमी भस्म भएका छैनौ भन्छ। कोही कोही पाप गर्छ नि, तर पनि बाँचिरहेको हुन्छ। देख्नु आयो त्यस्तो मान्छे मर्दै नि हुन्थ्यो जस्तो लाग्छ कोही कोहीलाई बेला, कोही कोही हुन्छ नि त, त्यो मान्छे त मर्नै पर्ने मान्छे मरेकै छैन। तर परमेश्वरले उसलाई पनि निस्वार्थी माया गर्नुहुन्छ। एक दिन फर्केला भनेर परमेश्वरले हरेक पापीलाई पनि धेरै माया गर्नुहुन्छ। पापलाई माया गर्नुहुन्न, पापीलाई मान्छेलाई उहाँले साह्रै माया गर्नुहुन्छ। त्यस कारणले हरेक पापी मान्छे भस्म नहुनुको कारण के रहेछ? उहाँको प्रेमको कारणले। सबैले भन्नुहोस्, पापी मान्छे भस्म नहुनुको कारण के रहेछ? कारण परमेश्वरको प्रेमले गर्दा हामी भस्म भएका छौँ। तपाईँ म अहिले किन जीवित छौँ? उहाँको प्रेमले। तपाईँ र मेरो घरमा जुटिरहेछ उहाँको प्रेमले। तपाईँको नसा ससा चलिरहेछ, घाम लागिराखेको छ, पानी परिरहेछ, खेतीले उब्जनी गरिरहेको छ, जीवन राम्रो चलेको छ, पृथ्वी चलेको छ, उहाँको प्रेमको कारणले हो। उहाँको प्रेम त्यस्तो छ। अनि उहाँले अब कस्तो व्यवहार गर्नुहुन्न? मान्छेको झैँ व्यवहार गर्नुहुन्न। येशूले के गर्नुहुन्छ? नहुनेलाई नि बोलाउनुहुन्छ। नहुने पनि आओ, हुने पनि आओ, सबै आओ, खा। आमेन। त्यसले त परमेश्वरको प्रेम र मान्छेको प्रेममा फरक छ। जस्तै मान्छे अनुसार व्यवहार गर्नुहुन्न। अब उदाहरणको लागि तर भजन सङ्ग्रह 103 जाउँ त यस्तो मिठो पद पढेर है त, 8बाट विशेष गरेर, परमप्रभु टिठालु, अनुग्रहित, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ।
उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँको रिस कति क्षणको छ? एकै क्षणको छ, तर उहाँको प्रेम अनन्तको छ। सबैले भन्नुहोस्, उहाँको निगाह अनन्तको छ। भजन सङ्ग्रह 30:5 त्यही भन्छ, उहाँको प्रेम अनन्तको छ, उहाँको निगाह अनुग्रह अनन्तको छ, तर उहाँको रिस क्षणिक छ। परमेश्वरलाई रिस नउठ्ने होइन। येशूले पनि एक दिन मन्दिरमा गएर टेबल भत्काइदिनु भयो, कतिलाई हकार्नुभयो, कतिलाई फरिसी भन्नुभयो, कतिलाई विभिन्न कुराहरू भन्नुभयो, तर उहाँको रिसभन्दा उहाँको प्रेम धेरै छ। हालेलुया। अब सुन्नुहोस्, 10मा उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। फेरि भन्नुहोस् त सबैले, हाम्रा पाप अनुसार व्यवहार गर्नुहुन्न। अब सुन्नुहोस्, यदि पाप अनुसारको व्यवहार गरेर तपाईँमा हामी चुक्दै गर्दा कहिलेकाहीँ चुक्छ, चुकेको बेलामा उहाँले कारवाही अगाडि बढाएको भए कोही जीवित हुन्थ्यो होला? मलाई लाग्छ बाइबलले भन्छ एकजना पनि धर्मी छैन भन्छ क्या हो, एकजना पनि धर्मी छैन। त्यस कारणले हामी उहाँको अनुग्रहले हामी बचेका छौँ। र यहाँ भन्छ पापीहरूलाई पाप अनुसारको व्यवहार गर्नुहुन्न र अधर्म अनुसार दण्ड दिनुहुन्न। तर खुसीको कुरो अहिले हामीले बुझ्दा येशूलाई हाम्रो सट्टामा पाप बलि र अर्घ बलि स्वरूप येशू हुनुभयो। अर्को भाषामा येशू मरिसक्नुभयो। परमेश्वरले पापको सजाय येशूको शरीरमा कलवरी क्रुसमा येशूलाई सजाय दिनुभयो, ताकि हामी प्रेम गरेर, सबैले भन्नुहोस् त, परमेश्वरले मलाई येशूलाई जत्तिकै प्रेम गर्नुहुन्छ, त्यसकारण मेरो लागि मेरो पापको दण्ड भोग्न येशू पठाउनु भयो। मान्छेले त सामान्य कुरामा कति धेरै चित्त दुख्छ, केही है त्यस्तो सामान्य कुरामा चित्त दुखिरहेको हुन्छ भने मान्छे चाहिँ आफ्नो लागि यद्यपि परमेश्वरले दण्ड दिने हो भने कोही पनि जीवित रहन थिएन। त्यसैले उहाँले पापीहरूलाई पाप अनुसारको व्यवहार गर्नुहुन्न। 11, पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भयमान्यहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। कति धेरै करुणा, सबैले भन्नुहोस् त, कति धेरै करुणा। कति भनेको पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेमाथि, उहाँलाई खोज्नेमाथि, उहाँलाई प्रेम गर्नेमाथि उहाँको करुणा त्यति धेरै करुणा छ। हालेलुया। अनि त्यति धेरै करुणा छ। अब मैले यहाँ भन्दै गर्दाखेरि 12, पश्चिमबाट पूर्व जति टाढा छ उहाँका भय, अब उहाँले हाम्रा अपराध हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। कति टाढा? पश्चिमबाट पूर्व जति टाढा छ, त्यसरी पूर्वबाट पश्चिम जति टाढा छ उहाँले हाम्रा अपराध त्यति टाढा हटाइदिनु भएको छ। नत्र अपराध छेउमै भयो भने परमेश्वरलाई रिस उठ्यो भने त मान्छे मर्न नै सक्छ तुरुन्तै। उहाँले हाम्रो अपराध कहिले सम्झिनुहुन्न। परमेश्वरले आफैमा यस्तो सफ्टवेयर क्रिएट गर्नुभएको छ, यस्तो सफ्टवेयर पाप डिलिट गरिदिने क्या, तपाईँको पापहरू जम्मा गरेर ट्याक्क डिलिट हानिदिने। पाप गरेको छ र यसले, यति धर्मी छौ नि परमेश्वरको दृष्टिमा, पापी देख्नु भने त कसरी प्रार्थना सुन्नु? पाप खेलाइराख्यो भने प्रेमै हुँदैन। तपाईँले चाहिँ अब बुढाबुढीमा अथवा छिमेकी आफन्तमा नराम्रो नराम्रो कुरा जम्मा गर्नुहोस् त, जति तपाईँले नराम्रो कुरा जम्मा गर्नुभयो त्यति तपाईँको घृणा र तितोपन तपाईँको हृदयमा बढ्दै आउँछ। कुनै व्यक्तिप्रति तपाईँले नराम्रा कुरा मात्रै चाहिँ सम्झिनुहोस् क्या, राम्रा कुरा गर्नुहोस्, त्यसपछि त तपाईँलाई रिस उठ्न थाल्छ। तर राम्रो राम्रो कुरा गर्नुहोस् त त्यो नराम्रो कुरो बिर्सेर प्रेम बढ्छ। परमेश्वरले के गर्नुभयो, नराम्रा कुरा जम्मा गरेर धेरै टाढा हटाइदिनु भयो। अब खोजे पनि नफेला, डिलिटै गरिदिनु भयो। मोबाइलको डिलिट गरेको त बरु फिर्ता होला काहीँ सफ्टवेयरबाट, तर परमेश्वरले डिलिट गरेको कसैले पनि ल्याउन सक्दैन। त्यति पूर्व पश्चिम जति टाढा छ, स्वर्ग र पृथ्वी जति अग्लो छ, हाम्रो अपराध त्यति टाढा, त्यति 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 उहाँको अनुग्रह त्यति बढी छ। त्यति धेरै माया गर्नुभयो त्यो परमेश्वर। कहिलेकाहीँ परमेश्वरले मलाई कति माया गर्नुहुन्छ म को बुझ्नुपर्छ क्या। अनि म यस्तो व्यक्ति हुँ जसलाई निस्वार्थी माया गरिएको छ स्वर्गले, मबाट केही चाहेको छैन। अब हुन त फेरि माया पायो भन्दैमा फेरि हामी चाहिँ होइन त्यस्तो हुँदैन। माया पायो भन्दैमा हामीले माया पायौँ भने के गर्ने, झन् माया गर्ने अरूलाई, परमेश्वरलाई झन् माया गर्छु, तपाईँले मलाई माया गर्नुभयो भनेर झन् कुरो बुझ्नु पर्यो। ए म त जे गरे नि हुन्छ, माया त पाइ त रहेको छु, त्यो होइन।
त्यो बुद्धिमानी होइन, मैले माया पाएको छु भनेर झन् अल्छी हुने, झन् परमेश्वरलाई प्रेम नगर्ने, त्यो होइन। अब हेर्नुहोस्, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराध त्यत्तिकै टाढा हटाइदिनु भयो। अर्को, जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै परमप्रभुका भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। सबैले भन्नुहोस्, परमप्रभु टिठाउनुहुन्छ। टिठ भन्ने कुरा बुझ्नुभयो नि, एकदम दया के, एकदम दया। बालबच्चालाई हामीले हेरेनौँ भने यिनीहरू सहाराविहीन हुन्छन् है। कतिजनाले दया लाग्ने बानी छ, एकदम दया आउने क्या, दया भित्रबाट दया, दया लाग्छ, के आउने अरे दया। कोही कोही त कठोर हुन्छन्, भित्रबाट माया। कोही मान्छेलाई देख्नुभयो बाटोमा भने नि अचानक तपाईँलाई त्यो व्यक्तिप्रति धेरै माया, न तपाईँ चिनेको पनि होइन है। अब सुन्नुहोस् है, एउटा कुरा खतरा भन्छु है। कहिलेकाहीँ म बाटोमा जाँदै गर्दा, सधैँ त होइन, कोही व्यक्तिलाई देख्दा यस्तो माया सट्ट पलाएर आउँछ। त्यो किसिम कस्तो माया भने त्यो चाहिँ नराम्रो माया होइन, राम्रो माया। त्यसलाई कस्तो किसिमको दया, के सहायता गरौँ कि के गरौँ कि जस्तो लाग्ने। अनि मैले के गर्छु, उसको लागि प्रार्थना गर्छु। अनि त्यसपछि केही कहिलेकाहीँ भेटेर के प्रार्थनाको विषय छ भने भन्नु भन्छु। मैले समाधान गर्नुपर्ने छ भने 1000, 500, 2000 दिएर हुन्छ भने म त्यतिको ठाउँको ठाउँ उसलाई सहायता गर्छु। लुगा दिएर हुन्छ कि मैले निकालेर कति ठाउँ मैले आफ्नै लगाएका लुगा, जुत्ता, झोलामा भएका कुराहरू धेरै ठाउँमा दिएको छु, एक ठाउँमा होइन। मैले त लुगा त मैले कति 50औँ ठाउँमा दिएँ होला क्या यो 19 वर्षको अवधिमा है। कति ठाउँमा मोबाइल यसो माया धेरै लाग्यो भने मोबाइल दुईवटा छ भने एउटा मोबाइल दिइहाल्ने ठाउँको ठाउँ, त्यस्तो पनि गरेँ मैले है। मैले अहिलेसम्म मोबाइल खासै किन्नु परेको छैन। म कहाँ धेरै मोबाइलहरू उपहार आउँछन्, झन् अझ आइफोनहरू धेरै उपहार आउने। किन थाहा छ? मैले स्यामसुङ धेरै छरिसकेको थिएँ, बिउ छरेको क्या है। मैले यहाँ भन्न चाहेको कुरा के हो भने परमेश्वर हामीलाई देख्दा टिठाउनुहुन्छ। सबैले भन्नु त, परमेश्वर मलाई हेर्दा टिठाउनुहुन्छ। कस्तो टिठ भन्दा, अनि पृथ्वीका बाबुआमा त बाइबलले भन्छ यशैयामा है, उनीहरूमा दुधे बालकको आमाले छोड्न सक्छ र अरे क्या? सक्दैन नि। तर पनि छोड्ला, तर म तँलाई छोड्न सक्दिनँ अरे। मैले त तँलाई हत्केलामा खोपेको छु। जे होस्, परमेश्वरले चाहिँ हामीलाई टिठाउनुहुन्छ। हाम्रा पापहरू सदा मेटिदिनु भएको छ। हामीलाई सन्तान भन्न उहाँलाई मनपर्छ, त्यो भएर हामीले पनि उहाँलाई बुवा भन्न रुचाउनु पर्छ। त्योभन्दा ठुलो नाता केही हुँदैन अर्को नाता। परमेश्वरलाई कतिपटक हामी अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर है। अस्ति हाम्रो डाँडामा हाम्रो आलेबाले भन्दै हुन्थ्यो परमेश्वरका नाम के के हुन् भनिदिनु भने मैले 7-8वटा नाम भनिदिएँ, 5-7वटा। जेहोवा सालोम शान्ति दिने परमेश्वर, जेहोवा राफा निको गर्ने परमेश्वर, उहाँको नामको अगाडि निको पार्ने परमेश्वर। जस्तै जेहोवा राफा भनेको डाक्टर, जस्तो सुकै रोग निको पार्ने परमेश्वर, यहोवा इरे जुटाउने परमेश्वर है। अनि जेहोवा निसी हाम्रो झन्डा, जेहोवा सामा परमेश्वर त्यहीँ हुनुहुन्छ, जेहोवा रोही हाम्रो गोठालो, एल सदाई एल रोही है, सिक्कानो, जेहोवा सिक्कानो भनेको हामीलाई धर्मी बनाउने परमेश्वर। God is our righteousness, Jehovah सिक्कानो। Shalom भनेको शान्ति दिने परमेश्वर। उहाँका नामहरू धेरै छन्। उहाँलाई ती नामले बोलाएको भन्दा सबैभन्दा राम्रो नाम चाहिँ उहाँलाई चाहिँ बुवा पिता भनेको उहाँ मन पराउनुहुन्छ। उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। त्यही भएर येशूले के भन्नुभयो, बोलाउँदाखेरि ठुलो सम्मान गरेर अब्राहम इसहाक याकूबका परमेश्वर अथवा हे सर्वशक्तिमान परमेश्वर, स्वर्ग पृथ्वीका मालिक, तपाईँको जय जयकार होस् भनेर पुकारा भन्नु भएन। उहाँले के भन्नुभयो, हे मेरा स्वर्गका पिता, तपाईँको नाउँ पवित्र गरियोस्। पिता, सबैले भन्नुहोस् त पिता। अर्को भाषामा बुवा अथवा हिब्रूमा चाहिँ अब्बा पिता है। एउटा गीत छ नि, अब्बा पिता भनी बोलाउँछु। उहाँ चाहिँ सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। हामीले आफ्ना बालबच्चालाई साह्रो माया गर्छौँ, जसले पनि गर्छन्। अनि परमेश्वरले आफ्ना बालबच्चालाई निस्वार्थी माया गर्नुहुन्छ।
निस्वार्थी भनेको अहिलेसम्म यिनीहरू जन्मेको दिनदेखि अहिलेसम्म सांसारिक पाराले भन्यो भने दुःख दिने बाहेक केही गरेन। घारी चाहिँ होइन गोठा लाग्नुपर्ने एकजना आज फेरि खाना खुवाउनु पर्ने, फलफुल खुवाउनु पर्ने, डाइट खुवाउनु पर्ने, केही भयो भने उपचार गराउनु पर्ने, केही भयो भने ट्युसन फीतिर अर्को गर, अर्को गर, अर्को गर, अर्को गर। जन्मेको दिनदेखि एकलौटी माया चलेको चलैछ, माया चलेको चलैछ। तर एउटा खुसीको कुरो के हो भने भोलि कति बाबुआमाको धारणा के होला भने भोलि ठुलो भएर कमाउला मलाई पाल्ला भन्ने कतिको धारणा होला। तर मेरो चाहिँ यिनीहरूले पाल्ला भन्ने छैन, तर निस्वार्थमै छु म। अझ पनि म स्वार्थ हुनसक्छ, पाल्ला भनेर पाले नि ठिकै छ भन्ने नि हुन्छ। तर परमेश्वरले हामीलाई निस्वार्थी माया गर्नुहुन्छ। तपाईँले उहाँको लागि केही गरे पनि नगरे पनि उहाँले साह्रो माया गर्नुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, पिताले मलाई शर्तरहित निस्वार्थी प्रकारले माया गर्नुहुन्छ। अनि तपाईँले यो प्रेममा एकदम जरा गाड्नुहोस्। राति यिनीहरूले पुकार्दा बित्तिकै म जुरुको उठेर सहाय गर्छु। परमेश्वरलाई जब हामी पुकारा गर्छौँ, परमेश्वर हामीलाई सहायता गर्न रुचाउनुहुन्छ। अनि उहाँ चाहिँ हरेकचोटि जब तपाईँ बोलाउनुहुन्छ तब हाजिर हुनुहुन्छ। कहिलेकाहीँ अन the spot उहाँले सहायता गर्नुहुन्छ। स्याङ्जामा एक ठाउँमा मलाई कुट्न आएका हुन्, रड ल्याएर कुट्नै आएको यो फिल्म देखाउने क्रममा, अनि क्रिस्चियन धर्म बदल्न लाग्यो भनेर। तर मैले अन the spot घुँडा टेकिहालेँ, भजन सङ्ग्रह 50:15 दाबी गरिहालेँ। बाउले कण्ठ गर्न लागेको थियो, सङ्कष्टको दिनमा मलाई पुकार, म तुरुन्तै जवाब दिनेछु, तैँले मेरो महिमा गर्नेछस्, मलाई पुकार। त्यसपछि हे प्रभु, तपाईँले मलाई पुकार सङ्कष्टको बेला म तँलाई छुटाउनेछु भन्नुभएको छ, अब सङ्कष्ट आइसक्यो, लो प्रभु मलाई जोगाउनुहोस् है भनेको त अर्को मान्छे गएर उनीहरूको मेरो सट्टामा लडिदियो, कुट्टाकुट भयो बाहिर, अनि उनीहरू गए सबै। भोलिपल्ट त्यो भेटेको मान्छे मेरो तर्फबाट जो लडिदिएको थियो नि, उसले भन्थ्यो, न तिमी आमापट्टिको न मामापट्टिको, तिम्रो सट्टामा हिजो जोस आएर लड्न गएँ, बेसरी कुटेँ, उनीहरूलाई पठाएँ, उनीहरूले नि मलाई कुटे, यी घाइते बनाएन भन्दै थियो, घाउ देखाउँदै थियो मेरो पक्षमा लड्दैन। परमेश्वरले त्यो दया हालिदिनु भयो, या परमेश्वरले अन the spot काम गर्नुभयो, तुरुन्तै खटाउनु भयो। कोही न कोही अदृश्य रूपमा शक्ति लडे पनि दृश्य रूपमा पनि कोही खडा भए बदमास गुन्डाहरूसँग लड्नको लागि परमेश्वरले चाहिँ जोगाउनुहुन्छ। आमेन। वाउ। त्यसले गर्दाखेरि परमेश्वरको प्रेम चाहिँ यस्तो छ, उहाँले पुकार्दाखेरि उहाँले अन the spot उत्तर दिनुहुन्छ। कति कुराहरू उत्तर देखेको हामी तुरुन्तै देख्छौँ भने कति चाहिँ उत्तर आउन टाइम लाग्छ। आमेन। किनभने परमेश्वरले केमा भलाइ हुन्छ त्यो भलाइ हेर्नुहुन्छ। के गर्दा भलाइ हुन्छ त? अहिले उत्तर दिए भलाइ हुने हो कि बिस्तारै उत्तर दिए भलाइ हुने हो कि तपाईँको भलाइको लागि काम गर्नुभएको हुन्छ? कहिलेकाहीँ सबै कुरा हामी पाउँदा सायद तपाईँले भनेको जस्तो सबै कुरा भइदिएको भए सायद अहिले यहाँ आउनुहुन्थेन कि हुन्छ नि त। एउटा चाहिँ केही न केही अड्किराखेको हुन्छ। हाम्रो निशान आज अघि भेट्न आएको थिएँ मलाई, अनि निशान 18 घन्टादेखि बेहोस हुने मान्छे, सयौँ भूत बोकेको मान्छे, प्रार्थना गर्दै गर्दाखेरि के भयो भने कहिलेकाहीँ निको हुन्थ्यो, फेरि छोप्थ्यो। अन्तमा चाहिँ धेरै सुसमाचार सङ्गति वचन सुन्दा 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 विश्वास बढ्यो, अनि लास्टमा सबै निको भयो। तर एकै चुट्कीमा पहिलो खेममै निको भएका उनीहरू चाहिँ चङ्गाइ चाहिँ हुन्थे, मुक्ति चाहिँ पाउँथेनन्, मुक्ति चाहिँ पाउँथेनन्। त्यस कारणले कतिपटक चाहिँ चङ्गाइ नहुँदाखेरि पनि भलाइ लुकेको हुन्छ, कतिपटक चाहिँ नजुड्दाखेरि पनि भलाइ लुकेको हुन्छ। अझै घुँडा टेकेको चाहनुहुन्छ कि? कमिटमेन्ट गरौँ, समस्या धेरै रहँदै रहँदैन। परमेश्वरको अगाडि कुनै पहाड छैन त्यो घुँडा नटेक्ने। उहाँको अगाडि पर्वतहरू मैन पग्ले चाहिँ पग्लिन्छ भन्छ 97मा, भजन 97:5 पग्लिन्छ मैन बस्ती पग्ले जस्तै उहाँको सामुन्ने। तर कतिखेर पगाल्दा भलाइ हुन्छ त्यतिखेर पगाल्नुहुन्छ है। त्यसले गर्दाखेरि ए हुँदैन रहेछ नभन्नु कहिले पनि। कोही कोही मान्छे हार खानामा छिटो हुन्छ, हार खानामा चाहिँ हामी छिटो हुनु हुँदैन। हालेलुया। है, परमेश्वरले हामीलाई निस्वार्थी प्रेम गर्नुहुन्छ। अब यत्रो प्रेम पाइसकेपछि तपाईँ र मैले अब के उहाँको इच्छा खोज्दैछौँ है? जस्तै एकचोटि अब अलिकति उहाँकै निस्वार्थी प्रेमको बारेमा हेरौँ। मैले लुका 15 अध्यायमा हेर्नु भने 11 देखि 32 सम्म एउटा घटना छ। एकजना मान्छेका दुई छोरा छन्। दुई छोरामा एक छोरा चाहिँ बदमास हुन्छ, कान्छो छोरा। अनि त्यसपछि कान्छो छोराले बाउलाई भन्छ, बुवा मेरो सम्पत्ति दिनुहोस्, म जेसुकै गरौँ भन्छ।
मेरो नाउँको सम्पत्ति नबाँड्नुहोस् भन्दा अनि बाउले नगर त्यस्तो, अहिले तँलाई किन सम्पत्ति चाहियो, बिहा गरेको छैनस्, बालबच्चा छैनन्, किन चाहियो भन्दा उसले चाहिँ जिद्दी गर्छ। अन्तमा सम्पत्ति मागेर लान्छ। कान्छो छोराले टाढा देशमा सबै लैजान्छ, उडाउँछ, वेश्यासँग उडाउँछ, उसले चाहिँ गएर नराम्रो खानपान गरेर उडाउँछ, यस आराम तथा विभिन्न किसिमका पापमा सबै सम्पत्ति उडाउँछ, विभिन्न कुराहरू गरेर। अनि उसँग पैसा हुँदै गर्दा उसका धेरै साथीहरू पनि हुन्छन्। जब सकिँदै जान्छ एक दिन, अनि ऊ चाहिँ काम खोज्दा काम पनि पाउँदैन, किनभने देशमा अनिकाल परेको हुन्छ। लास्टमा सुँगुर चराउने काम पाउँछ। त्यत्रो धनी बाउको छोरा हुन्छ, अनि सुँगुर चराउने काम, अनि सुँगुर चराउँदै गर्दा सुँगुरको भात पनि पाउँदैन। तैँले सुँगुरको खाना खानुपर्छ बाउ भन्छ। कसको खाना? सुँगुरले खाने खाना खाने, त्यही पनि भरपेट होइन, आधा सुँगुरको चारो खाएर उसले चाहिँ आफ्नो जीविका बस्छ। अनि होस सुँगुरको खोरमा सुतिरहेको बेलामा सुँगुरले उसलाई चाहिँ एकदमै दुर्गन्धित बनाइराखेको बेलामा उसको होस खुल्छ। अनि के भन्छ? ओहो, मेरो बाउको त्यत्रो नोकर चाकर छन्, त्यत्रो सम्पत्ति छ, म जान्छु फर्केर बाउ कहाँ, अनि बाउलाई भन्छु मलाई नोकर बनाउनु न बरु, छोरो भनिन योग्यको छैन भन्दै गर्दा अनि बाउले त पहिल्यैदेखि नै बाटो कुरिराखेको हुन्छन्, पहिल्यैदेखि छोरो फर्किन्छ कि यो छोरो भनेर आशा गरिराखेको हुन्छन्। अनि ऊ जाँदा जाँदै बाउले च्याप्प त्यो त मेरो के भन्छ बुवा, म तपाईँको छोरो भनिन योग्यको छैन नभन्दै बाउले गएर अँगालो हालेर त्यो गनाउने सुँगुरको खोरबाट गएकोलाई अँगालो हालेर चुम्बन गरेर औँठी लगाइदिएर जुत्ता लगाइदिएर पशु मारेर भोज बनाउँछन्। धेरै ठुलो भोज हुन्छ त्यहाँ। अब बाउको हृदय हेर्नुहोस् त, त्यो गनाउनेलाई, अनि त्यहाँ धेरै उसलाई चाहिँ त्यस्तो छ। अनि जेठो छोरो आउँछ, के हो बुवा तपाईँले त मलाई यस्तो के गर्नुभयो? छोरो आउँदा पशु मार्ने, त्यत्रो चाहिँ भोज गर्ने, म हुँदा एउटा चाहिँ 1 किलो मासु नदिने के हो भन्दा बाउले भन्छ यो जे जति छ सबै तेरै हो, तैँले जहिले खाए पनि हुन्थ्यो, तैँले खाँदैनस् त मैले के गर्नु है, सबै थोक तिम्रै हो, जे बाउको हो त्यो तिम्रै हो भन्छन् क्या बाउले। अनि यो कान्छो छोराप्रति हामीले देख्दै गर्दा बाउको निस्वार्थी प्रेम, स्वार्थै छैन। हिजो आएको ए हिजो चाहिँ सम्पत्ति मागेर गएको होइन भनेर पिटेनन्, लखेटेनन्, नोकर बनाएनन्, छोरो बनाए, औँठी दिए। त्यो चाहिँ पिताको प्रेम हो। तपाईँ हामी कहिलेकाहीँ चुकेका छौँ भने पनि पिताले हामीलाई निस्वार्थी स्वर्गीय प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ प्रेममा धनी हुनुहुन्छ। कसले गीत गायो नि, धनी रहेछ उहाँ प्रेममा, धेरै धनी हुनुहुन्छ। आमेन, धेरै धनी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले हामीलाई त्यति धेरै माया गर्नुहुन्छ। अनि अर्को ठाउँमा भन्छ उहाँ त हाम्रो बारेमा यति धेरै प्रेमी, पागल प्रेमी हुनुहुन्छ। सपन्या 3:17 होला, त्यहाँ उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, हामीसँग खुसी हुनुहुन्छ। सबैले भन्नुहोस्, मेरो बुवा मसँग खुसी हुनुहुन्छ। हामीलाई देख्दा he is happy please with us. ओ यी उहाँले येशूलाई केही कामै नगर्दा बप्तिस्मा मात्रै लिनुभएको थियो नि त। बप्तिस्मा लिएको दिनमा स्वर्ग खुल्यो, स्वर्ग खुलिसकेपछि एउटा ढुकुर आयो, पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो। अनि एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हालेलुया। किन दुईटा काम गर्नु, उहाँ पुत्र हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा बप्तिस्मा लिएर आज्ञा पालन गर्नुभयो, धार्मिक विधि पुरा गर्नुभएको थियो। आमेन। अनि उहाँ खुसी हुनुभयो। उहाँले येशूको पहिलो चिन्ह के हो? काना नगरमा दाखमस, पानीलाई दाखमसमा परिवर्तन गर्नुभयो काना नगरमा। त्यो उहाँको पहिलो चिन्ह थियो। त्यो पहिलो चिन्ह नगर्दै उहाँ खुसी, उहाँको लागि काम नगर्दै खुसी, उहाँको सन्तान हुनु नै सबैभन्दा ठुलो खुसी हो। त्यो भएर एकजनाले पश्चाताप गरेर स्वर्ग फर्किँदा परमेश्वर धेरै खुसी हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, एकजना फर्किँदा उहाँ धेरै खुसी हुनुहुन्छ। अनि रमाउँछ, स्वर्गमा ठुलो भोज हुन्छ, चाहे त्यसले काम गरोस् कि नगरोस्। आमेन। सन्तान हुनुमा नै काफी छ त्यसले, तर काम गर्नुपर्छ। सन्तान भइसकेपछि बाउको काम गर्नु हाम्रो जिम्मेवारी हो, तर पनि चाहिँ हामीसँग उहाँ खुसी हुनुहुन्छ। तपाईँले कहिले पनि आफूलाई अब त त्याग्नु भयो क्या हो परमेश्वरले मलाई, है अस्ति कसले मलाई फोन गरेर भन्दै म्यासेज गरेर परमेश्वर मसँग छ जस्तो लाग्दै लाग्दैन, जस्तो लागे पनि नलागे पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रेम पत्र हो क्या। जस्तै मैले एउटा चिठी लेखेँ मिलनलाई पर्वतमा, मिलन प्रशस्त कटनी मण्डली तिम्रो हो, तिमी जहिले आए पनि तिम्रो, यहाँ खाना तिमीले जहिले नि खान सक्छौ, तिमीलाई म निस्वार्थी माया गर्छु, तिमीले काम गरे पनि नगरे नि खान पाउँछौ, गरे पनि नगरे नि यहाँ चर्चमा भएको लुगा लाउन पाउँछौ, खाना केही काम गरे पनि नगरे नि तिमीले चर्चको सामान उपभोग गरेर अगाडि बढ्न पाउँछौ भनेर चिठी पठाएँ मैले। यो चर्च आफ्नै सम्झ, यहाँको सबै थोक आफ्नै सम्झ भनेर एउटा चिठी पठाएर मैले मिलनलाई पर्वतमा पठाएँ। मिलनले पढे, पढिसकेपछि फेरि एक हप्तापछि मलाई माया गर्छन् कि गर्दैन होला, त्यहाँ दियो, त्यहाँ गइसकेपछि भात मलाई दिन्छन् कि दिन्नन् होला, मलाई केही भन्छन् कि भन्नु उसको मूर्खता। त्यहाँ त चिठी आइसक्यो त, सबै तिम्रै हो, त्यहाँ सबै तिम्रै हो, जति खान्छौ त्यो खान्छौ। अनि उहाँले अहिले दिनदिनै तपाईँलाई चिठी लेख्ने, फोन कल गर्ने, च्याट गर्ने उहाँलाई फुर्सद छैन, तर उहाँले बाइबल पढाउनु भएको छ। यही उहाँको प्रेम पत्र हो, यही उहाँको इच्छा हो। उहाँले भन्नुहुन्छ म निस्वार्थी माया गर्छु है तिमीहरूलाई, यही हो पेपर, अनि यो पढ्नुहोस्, कुरो बुझ्नुहोस्, बिर्सिनु भयो भने याद गर्नुहोस्, उहाँले मलाई निस्वार्थी रूपमा माया गर्नुहुन्छ। संसारमा कसैले गर्न सक्दैन। त्यस कारणले सबैभन्दा बुद्धिमानी त्यही हो जो परमेश्वरसँग नजिक हुनु। मूर्खको महामूर्ख त्यही हो जो परमेश्वरसँग चित्त दुखाउनु हुन्छ नि। तपाईँले मलाई किन उत्तर दिनु भने तपाईँलाई छोडिदिन्छु, पानीको मुहाललाई छोडे के हुन्छ, त्यो तिर्खाएर मर्छ। त्यस कारणले मेरो जीवन तपाईँकै हो। ओ प्रभु, बरु धन्यवादी हुने, उहाँको प्रेममा जरा गाड्ने, उहाँमा विश्वास बढ्ने, उहाँले सित्तैमा तयार गरेका आशिषहरू कसरी ग्रहण गर्ने भनेर विश्वास बढाउनु पर्यो है। हिजो बेलुका हामीले त्यो 12 वर्ष बस्ने रगत बग्ने स्त्रीको बारे हेर्दै थियौँ। त्यो स्त्रीले मनमा नै भन्दै थिए, आशा गरेर डल्लो परेपछि कहिले येशू आउलान् र मैले वस्त्र छोएँ भने म निको भइहाल्छु। येशूको बाटो हेरिरहेको थिएँ अनि मनमा नै भनिरहेको थिएँ, मैले छोएँ भने निको हुन्छु, मैले छोएँ भने निको हुन्छु। किनभने उसले धेरै दुःख पाएको थियो। 12 वर्षदेखि रगत बगेको बगेको बगै थियो। 12 वर्षदेखि रगत बगेको छ, कति गाह्रो थियो। पैसा सकेको छ एकातिर, झामी झाँक्री र डक्टरले सबै खाइसकेको थिए, रित्तो बनाइसकेको थिए। अब बाटो भनेको येशूको मात्रै थियो उपाय। कहिले आउलान् र येशूलाई मैले छुला भनेर येशूको बाटो प्रतीक्षामा थिइन्, विश्वास गरेर त्यो बाटो हेरिरहेकी थिइन्। अनि येशूले टक्क एक दिन आउनुभयो, उनले भिडलाई टाइट भनेर सब भिडले चाहिँ त्यहाँ भिडलाई लछार पछार गर्दै गएर छोइन्। यद्यपि छुन अलाउ थिएन, यीशु धर्मगुरु हुनुहुन्थ्यो, गुरुलाई एउटा रगत बग्ने अशुद्ध स्त्री, अशुद्ध भन्छ त्यति बेला है, अशुद्ध मान्छे गएर गुरुलाई डाइरेक्ट झ्याप्प गएर वस्त्र छुनु त त्यो थियो नि। तर उनले पहिले नियम जेसुकै होस्, कानुन जेसुकै होस्, प्रेम बुझिरहेछन्, यिनले मलाई केही गर्दैन भनेर, नत्र मार्छन् त्यो ढुङ्गाले हाने, ढुङ्गाले हाने मात्र त्यो अशुद्ध मान्छे गएर छोयो भने। तपाईँले कुष्ठ रोग गरेको मान्छे घरको नजिक आएर देखा पऱ्यो भने र कसैलाई पुजारी सुजारी मन्दिरतिर गयो भने ढुङ्गाले हाने मार्ने चलन एक। सभा दिनमा के गर्यो भने ढुङ्गाले हाने मार्ने, बाबुआमालाई अनादर गर्यो भने ढुङ्गाले हाने मार्ने, अशुद्ध मान्छे पुजारीलाई छोयो भने, जबरजस्ती छोयो भने ढुङ्गाले हान्ने मार्ने चलन थियो। तर उनले ज्यानको बाजी राखेर जेसुकै होस् उहाँको प्रेम जीवनभन्दा श्रेष्ठ छ भनेर उहाँले चाहिँ कहिले दोष दिनुहुन्न मेरो प्रभुले भनेर अनि स्वाट्ट गएर येशूको पाउ के अरे त्यो वस्त्र छोइन्, अनि उहाँबाट चङ्गाई निस्केर आयो, दया निस्केर आयो, आशिष निस्केर आयो, अनि उनी निको भइन्। आमेन। अनि त्यसपछि येशूले भन्नुभयो, कसले मलाई छोयो, मलाई कसले छोयो? अनि चेलाहरूले भने साहबले त छोइराखेको छ। होइन, तिमीहरूको छोइ फरक किसिमको हो, तर यहाँ विश्वासबाट प्रेम खोज्दै, चङ्गाई खोज्दै, मतिर आशा गरेर स्वर्ग हल्लाउने प्रकारको छुवाई छ। विश्वासको छुवाई एकजनाले छोयो, यहाँ शक्ति गएको मैले थाहा पाएँ, कसले छोयो भन्ने सूचना निकाले त्यहाँनिर। ए अनि एकजना स्त्री काम्दै थियो, मैले छोएको हो भने। ए नडराऊ, तिम्रो विश्वासले तिमीलाई निको पार्यो, शान्ति साथ जाऊ, ठिक भयो, जाऊ। उसले सोचे अझै पनि कतै केही हुन्छ कि, निको त भएँ, अझै कुट्छन् कि भन्ने सम्भावना। उहाँले दोष लाउनु भएन। त्यो भएर यूहन्नाको पुस्तक 3:17 भन्छ, उहाँले चाहिँ दोषी ठहराउन मान्छेलाई होइन, कसका पाप छन् पाप देखाएर दोषी ठहराउन होइन, तर क्षमा दिन, दोष हटाउन, प्रेम गर्न, निस्वार्थी प्रेम गर्न उहाँ चाहिँ आउनुभयो। दोष हटाउन आउनुभयो, दोषी ठहराउन होइन। आमेन। अनि मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने उहाँले कसैलाई दोष दिनुहुन्न। अनि रोमीको पुस्तकले भन्छ 8 अध्यायको 1-2 ख्रीष्ट येशूमा हुनेलाई अब दोष र दण्डको आज्ञा छैन। Now therefore there is no condemnation those who are in Christ Jesus. दोष दिने कुरा हुँदैन। नेपालीमा दण्ड हुँदा छैन येशूमा हुनेलाई भन्छ। यूहन्ना 5:24 साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ, मलाई पठाउने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। सबैले भन्नुहोस्, उहाँलाई विश्वास गर्ने मृत्युदेखि जीवनमा सरिसक्यो। वाउ, आमेन। त्यसले गर्दा त्यो महत्त्वपूर्ण कुरा छ क्या, परमेश्वरले हामीलाई कति धेरै माया गर्नुहुन्छ, यो कुरा बुझ्नुपर्छ। तर बाइबलमा को छ यस्तो कुरा बुझेको? यो सबैभन्दा बेस्ट इक्जाम्पल भनेको पितासँग घनिष्ठ र पितालाई बुझेको भनेको पुत्र येशूले हो। येशूले यतिसम्म भन्नुभएको छ कि पिताको इच्छा पुरा गर्न मात्रै आएको है, म अरू मेरो काम छैन यहाँ भनेर कुनै काम यहाँ यूहन्ना 5:19 हेर्नुभयो भने, यूहन्ना 5:19 येशूले तिनीहरूलाई जवाब दिनुभयो अथवा भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, पुत्र आफैले केही गर्दैन, गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्रै गर्छ। पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। पुत्रले आवाज सुनेर मात्रै काम गर्छ, एउटा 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 काम पनि आफू खुसी गर्दैन, एउटा पनि पिताको इच्छा बिना बाहिर म जान्न भन्नुभयो। त्यतिसम्मको नम्रता र त्यो आफूलाई होच्याउनु भयो। त्यसो भए हामी पनि उहाँका सन्तान हौँ, के हामीले पनि उहाँको आवाज सुनेर उहाँले गर भनेको काम नगर्ने त? पृथ्वीको जिन्दगी चाहिँ यसरी सम्झिनुहोस्, यहाँदेखि यहाँ जन्म भयो, यहाँबाट आइपुग्दा यहाँ आइपुग्दा मर्छ। तर अनन्त भनेको यहाँबाट सुरु भएर गएको गए गएको गए सकिँदै सकिँदैन, करोडौँ अरबौँ खरबौँ असङ्ख्य वर्ष, करोड लाख वर्ष। यहाँ त 100 वर्षको जिन्दगी त हो यो, बढी बाँच्यो भने 120 हो। आमेन। तर अनन्तको तुलनामा त्यति बेला हामी चाहिँ जब अहिले परमेश्वरको इच्छा पुरा गर्दछौँ भने, उहाँले गर भनेको काम गर्दछौँ र जे कामका लागि उहाँले रच्नुभयो, जे कामका लागि पठाउनु भयो, जे कामका लागि चुन्नुभयो, त्यो गऱ्यौँ भने त हामी त अनन्त अनन्तसम्म उहाँसँग राज गर्छौँ अनि हामी कहिल्यै पछुताउनु पर्दैन। स्वर्ग गयो भने धेरै मान्छे पछुताउँछ होला क्या, छ्या म दुनियाँको पछि नलागेर यो येशूको इच्छा खोजेर गरेको भए नि कति राम्रो हुने रहेछ। यो त चाहिँ अब 100 वर्षको जिन्दगीको लागि मैले एक घन्टा पनि प्रभुलाई समय दिइनँ, यो त अनन्त अनन्तको लागि मैले लगानी गरिनँ। त्यो भएर यूहन्ना 7 अध्यायले भन्छ, नष्ट हुने भोजनको निम्ति धेरै परिश्रम नगर, तिमी पनि नष्ट भइहाल्छौ, भोजन पनि नष्ट भइहाल्छ। धेरैजना मान्छे नष्ट हुने थोकप्रति के साह्रो दिलो ज्यानले लागेको, जहाँ कि नष्ट हुने थोक। यूहन्ना 6:27, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसलाई आफ्नो छाप लगाउनु भएको छ। वाह, कतिवटा हामी केमा धेरै त्यो छ नि, नष्ट हुने थोकको निम्ति दिलो ज्यानले लागेको छ। येशूले भन्नुभयो नि, जे कुराले तिमीलाई सन्तुष्टै दिँदैन, जे कुराले तिम्रो कहिल्यै तिर्खा मेट्दैन, जे कुराले कति त्यो गर्छौ है। 8 कति अरे 29, यहाँ यसो लेखेको छ, मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु अरे। सधैँ उहाँलाई खुसी पार्ने काम गर्छु। अनि उहाँले मेरो पुकारा पनि इन्कार गर्नुहुन्न। लाजर निस्किँदा निस्किन्छ भन्ने ढुक्क थियो, किनभने म बाहिर लाइनभन्दा बाहिर गयो भने प्रार्थना सुनाइ हुँदैन क्या। हालेलुया। सबैले भन्नुहोस्, लाइनभन्दा बाहिर जाँदा एउटा काम हुन्छ, दुर्घटना हुने मात्रै हो। रेल रोडबाट मान्छे गाडी रोडमा नहिँडेर नि खेततिर हिँड्न थाल्यो भने एकछिन त भलै चल्ला क्या दुःख सुख, तर अड्किने झ्याङमा गएर कहाँ अड्किन्छ, भिरतिर जान्छ कि। ट्रेन लिगमा नचलेर प्लेन पनि ठ्याक्कै लाइन हुन्छ त्यसको, आफ्नो लाइनमा चल्यो भने ठोकिँदैन। आकाशमा लाखौँ प्लेनहरू चल्छ, कति अरे लाखौँ हुन्छ, तर एकजना एक अर्को कहीँ ठोकिँदै ठोकिँदैन, किनभने आफ्नो आफ्नो लाइनमा चल्छ, आफ्नो आफ्नो समयमा चल्छ, नत्र ठोकिनु पर्ने नि। पोखरा काठमाडौँ आउने पनि तिनीहरूको एउटा दुईवटा प्लेन आइरहेको हुन्छ, दुईवटा गइरहेको हुन्छ, किन जाने ट्याक्क लाइन छ, आउने लाइन छ। परमेश्वरले घर बनेको काम यहाँनिर 29 भन्नुभयो, मलाई पठाउने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म उहाँलाई सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु, घर बनेको काम गर्छु, इच्छा अनुसार काम गर्छु, सही बाटोमा हिँड्छु, म चाहिँ ठिक छु। त्यो भएर हामीलाई निस्वार्थी प्रेम गर्ने पिताको इच्छा हामीले खोजेर पालन गर्नु पर्दैन। बुद्धिमान मान्छेहरूले। तपाईँ र मेरो के छ? मेरो त निर्णय यही छ, मेरो 2 दिनको जिन्दगी मलाई थाहा छ, मलाई लाग्छ 100 घोषणा त 120 बाँच्छु, लामो बाँच्छु भन्ने छ भजन 91 अनुसार। आमेन। लामो बाँच्छु, तर पनि एउटा खुसीको कुरो के छ भने जति बाँच्छु उहाँको इच्छा पुरा गर्छु, उहाँलाई मनपर्ने काम गर्छु। अनि उहाँले मेरो पुकाराहरू कहिले पनि इन्कार गर्नुहुन्न। मैले मागेको सबै थोक उहाँले दिनुहुन्छ। समय आउँछ कहिलेकाहीँ, तर उहाँले कहिले पनि इन्कार गर्नुहुन्न। मेरो बुवाले सधैँ भन्नुहुन्थ्यो, छोरा टिचर बन, टिचर बन, गाउँको टिचर बन, बरु राम्रो गरिस् भने हेडमास्टर बन, गाउँको सरकारको तलब खान पाउँछ। तर मैले के भन्थेँ, म महाराजाको सेवक हुन चाहन्छु, येशूको सेवक। नेपाल सरकार धनी कि स्वर्गको सरकार धनी? अनि मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट स्वर्गबाट तलब खान्छु म। मान्छेले मलाई तलब दिन सक्दैन, म लिमिटेड हुँदिनँ। मान्छेले त मलाई लिमिटेड देला, तर म माथि अनलिमिटेड परमेश्वरतिर हेर्छु भन्ने मेरो आशा थियो। अनि म अहिले आफैलाई खुसी छु, म सन्तुष्टि छु। किन सन्तुष्टि छु? म उहाँ मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ। अनि मेरो उद्देश्य के हो मैले जानिसकेको छु, आवाज सुनिसकेको छु। त्यस कारणले आफ्नो उद्देश्यमा अगाडि बढ्यौँ भने हामीलाई शान्ति हुन्छ, आनन्द हुन्छ, आशिष पनि हुन्छ, धन पनि हुन्छ, मान पनि हुन्छ, खेदो र सतावट पनि हुन्छ। कोही कोहीले निन्दा गर्ने पनि हुन्छन्, बिना कारण निन्दा गर्ने मान्छे नि आउँछन्, आउन् है। तपाईँ गरिब हुँदा कसैले केही भन्दैन, दुखी हुँदा पीडित हुँदा कसैले केही भन्दैन, ठिकै भयो भन्ला है। के एउटा अर्को कुरा भन्छु ल, दुखी हुँदा कुरा काट्ने मान्छे हुन्छ हुँदैन? तपाईँ एकदम दुखी हुनुहुन्छ? हुन्छ, सही भन्यो के तिमीले चाहिँ। कुरा काट्ने मान्छे भनेको बिचरा भने त्यो त बिचरा भन्ने छ नि, कुरा काट्ने। दुखी हुँदा पनि कुरा काट्छ भने आशिषित भएर काटोस् न त बरु। अब हुने कुरा काट्ने काट्नै छन्, काट्ने त झन् तिनीहरूको कामै काट्ने हो नि त। तपाईँ दुखी हुँदा पनि कुरा काट्छ, खेदो गर्छ, सुखी हुँदा पनि काट्छ भने सुखी भएर काटुन् न त, किन दुखी हुने? बुझ्नुभयो कि भएन? अब मेरो कुरा जसरी पनि काट्ने नै हुन् भन्दा म आशिषित हुन्छु, काटिराखुन्। नकाट्ने भए यत्तिकै बस्नुहुन्थ्यो। जसरी नै काट्ने नै हुन् भने त म आशिषित हुन्छु, काटिराखुन्, केही मतलब भएन है। जे गरे नि कोही कोहीले त जे गरे नि काट्छन्, किनभने उनीहरूको कामै त्यस्तै हो है, कतिको कामै त्यस्तै हो, जबै त्यस्तै हो। ल सरले भन्नुहोस्, मेरो बुवाले मलाई चुन्नुभयो, अलग गर्नुभयो, गर्भमै रच्नुभयो, धर्मी ठहराउनुभयो, महिमित पार्नुभयो, अलौकिक माया गर्नुहुन्छ। उहाँको प्रेम मप्रति स्वार्थ छैन, मेरा पाप मेटिदिनु भयो, उहाँ मेरो बारेमा गीत गाएर रमाउनुहुन्छ, मसँग उहाँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मेरो खाँचो पनि उहाँले स्वर्गीय सम्पत्तिबाट पुरा गर्नुहुन्छ। आमेन। त्यसो हो भने तपाईँलाई जीवित उहाँले राखेको, चुनेको, उहाँले धर्मी ठहराएको, सबै उहाँले गरेको हो भने हामीले उहाँको इच्छा पुरा किन नगर्ने? उहाँको प्रेमलाई धन्यवादी किन नहुने? अब हामी झन् त्यो कुरा बुझेर झन् भक्ति गर्ने, झन् प्रेम गर्ने, झन् सुसमाचार सुनाउने, झन् उहाँको आवाज सुनेर अगाडि बढ्ने, उहाँको इच्छा पुरा गर्ने मान्छे हुनु पऱ्यो नि त। झन् त्यत्रो माया पाइसकेपछि, त्यत्रो माया पाइसकेपछि उहाँले केही आशै नगरेको हो त? मैले तिमीलाई अब माया निस्वार्थी गरेँ, जेसो गर तिमी भन्ने होइन क्या, तिमीले पनि मलाई माया गर भने। त्यही भएर अघि यूहन्ना 4:19 पढ्यौँ नि, पहिले यूहन्ना 4:19, उहाँले हामीलाई पहिला माया गर्नुभयो, त्यस कारण अब हामी उहाँलाई माया गर्छौँ। उहाँले हामीलाई के गर्नुभयो? क्षमा गरिसक्नुभयो, तपाईँका पाप एउटा पनि छैन, क्षमा भयो। त्यसो भए हामी अरूलाई क्षमा गरौँ। आमेन। उहाँले हामीलाई धेरै आशिष दिनुभयो, त्यसो भए हामी अरूलाई आशिष दिउँ, दानी बनाउँ। उहाँले हामीलाई सित्तैमा क्षमा दिनुभयो, सित्तैमा मुक्ति दिनुभयो। कि तिर्नु पर्यो मुक्ति पाउनलाई? बप्तिस्मा दिँदाखेरि कति तिर्नुभयो तपाईँले? तिर्नु भएन, फ्री हो। फ्री हो भने उहाँले हामीलाई फ्रीमा क्षमा दिनुभयो, फ्रीमा मुक्ति दिनुभयो भने अरूलाई किन नबाँड्ने त नि त्यो फ्रीको कुरा? आमेन। अनि यो प्रेमको कुरा, त्यस कारणले हामी अब प्रेम बुझेको, अनुग्रह पाएको, आशिष पाएको मान्छे झन् यो कुरा बुझेर अगाडि बढ्नुपर्ने भयो। हालेलुया। त्यस कारणले अब अर्को ठाउँमा येशूले के भन्नुभयो? यूहन्ना 4:34 भन्नुभयो, मेरा पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो अरे।
भनेपछि मलाई तब मात्रै खाए जस्तो हुन्छ, पिए जस्तो हुन्छ जब म मेरो पिताको इच्छा पुरा गर्छु है। हालेलुया। कोही कोही हुन्छ नि खालि शारीरिक भोग, पिताको इच्छा पुरा नगरेसम्म खान्न भन्ने, यस्तो क्या भोजन के हो, खालि भात खाएर निदाउने मात्रै, पिताको इच्छा पुरा गर्नु पर्दैन। आज दुई चारजनालाई सुसमाचार सुनाउनु पर्दैन, गएर गवाई बाँड्नु पर्दैन, गएर कसैको भलाइ गरिदिनु पर्दैन, गएर कसै रोप्ने ठाउँमा चाहिँ रोपिदिनु पर्दैन भनेर हामी रोप्न पनि जानुपर्छ। कसैको छ भने भन्नु होला, रोप्नदेखि अरूको सुकर्म पनि गर्ने क्या है, हामी गर्नुपर्छ। हालेलुया। त्यस कारणले उहाँको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भन्नु येशू प्रभुले है। अनि यूहन्ना 6:38 पनि उहाँले एउटा बडा गजबको कुरा भन्नुभयो। के भन्नुभएको छ? आफ्नो इच्छा पुरा गर्न होइन, पिताको इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको भन्नुभयो। वाह, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्न म आएको हुँ। तपाईँ के गर्दै हुनुहुन्छ त? के पिताका इच्छा पुरा गर्दै जीवन जिउनु भएको छ कि आफ्ना इच्छा मात्रै, मेरो इच्छा कहिले पुरा होला, मेरो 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 भन्नुभएको छ कि इच्छा? उहाँले जहिले पनि पिताको इच्छा खोज्नुभयो। भोक लाग्दाखेरि पनि उहाँले शैतानले भने, ए तपाईँ परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाउनु न भन्दै गर्दा उहाँले भन्नुभयो, मान्छे रोटीले मात्रै बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको वचनले मान्छे जीवित रहन्छ, परमेश्वरसँगको सङ्गतिले मान्छे जीवित रहन्छ है। पैसाले मात्रै सबै पनि हुँदैन, सबै कुरा पैसा मात्रै केही होइन। त्यहाँ परमेश्वरको उपस्थिति, शान्ति, आनन्द, प्रेम, क्षमादान, प्रभुलाई बुझ्नु, परमेश्वरको इच्छा पुरा गर्नु सबभन्दा ठुलो कुरा हो। आमेन। अब मैले यहाँ भन्न चाहेको कुरा, अनि येशूले त्यही भन्नुभयो, कस्तो पद हेर्नुहोस् त, आफ्ना इच्छाहरू पुरा गर्नलाई स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेका इच्छा पुरा गर्न आएको हुँ। यहाँ यसरी भन्न सक्नु पर्यो, म जिउँदैछु मेरा इच्छा पुरा गर्नलाई होइन, तर मलाई पठाउनेका इच्छा पुरा गर्न म जिउँदैछु भन्न सक्नु पर्यो। आमेन। तपाईँ कसका इच्छा बोकेर हिँड्नु भएको छ? मेरा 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 कि येशूका इच्छा पुरा गर्दै हुनुहुन्छ? त्यो गर्नुहोस्। तपाईँले यसो आफूलाई जाँच्नुहोस् बेला बेला। मैले दोष दिएको होइन, के गरेका छौ भनेको होइन, काम गर्ने हो सबै, परमेश्वरले गर भनेको काम गर्ने हो। आमेन। परमेश्वरले आदमलाई के भन्नुभयो? त सुसमाचारको झोला बोकेर गइहाल बगैँचातिर भन्नुभयो कि यसो बगैँचाको गोडमेल गर बाबु, गोडमेल गर भन्नुभयो। हाम्रो एउटा उद्देश्य चाहिँ यो पृथ्वीलाई सानो स्वर्ग बनाउनु पनि हो क्या। यहाँ पापलाई नष्ट गर्नु, यहाँ धार्मिकता है। यो अनात्मिक मान्छेको कुरा सुन्दा नि आफ्नो लक्ष्यबाट बाहिर पुर्याइदिन्छन् होइन। त्यही भएर भजन सङ्ग्रह 1ले भन्छ, दुष्टसँग कुरै नसुन्नु, तिनीहरूका सङ्गतै नगर्नु अरे। अनात्मिक मान्छेसँग त सङ्गतै नगर्नु, त्यो भएर बिहाबारी पनि नगर भन्छ। एकल हुन्छन् नि सिङ्गलहरूलाई, यो अनात्मिक मान्छेसँग बिहा नगर भन्छ। त्यही भएर अन्य जातिहरू नगर भन्छ। एउटा प्रभु बोकेको या भूत बोकेको, त्यो त नरक भइहाल्छ नि, कुट्टा कुट हुने भन्छ नि त बाइबलले, त्यसरी भन्छ। अब भइसकेका छुट्नु भएन है, फेरि भइसकेका त भयो भयो, फेरि त्यो फेरि त्यो होइन, त्यो चाहिँ भयो भयो, नभएकालाई चाहिँ फेरि झगडा नहोस् त्यहाँ भन्न खोजे, भएका त भयो भयो। हामीलाई परमेश्वरले त्यति धेरै माया गर्नुभयो भने हामी परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। आमेन। अनि उहाँको प्रेम बुझ्नुपर्छ। कहिले पनि एक्लो महसुस नगर्नु। संसारका सबै मान्छेले त्याग्लान्, सबैले तपाईँलाई इन्कार गर्लान्, तर परमेश्वर भन्नुहुन्छ म त तेरो साथमा छु। यो चर्च कुनै दिन अब रन गर्न अवस्था आउने थिएन, यो स्टप हुने अवस्था आइसकेको थियो। मान्छेले भन्थे तपाईँ चर्च बन्द गर्दा नि हुन्छ भन्ने अवस्था आयो। तर परमेश्वरले भन्नु म तेरो साथमा छु, म साथमा भयो भने त किन रोक्ने, त अगाडि बढ भन्नुभयो। जीवनमा त्यस्ता परिस्थिति आउँदा हार खाने परिस्थिति है। म कतिचोटि धेरैचोटि रोएको छु, घन्टौँ घन्टा, तर परमेश्वर साथमा उभिएपछि सान्त्वना मिल्छ। उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई निस्वार्थी माया गर्नुहुन्छ। त्यसैले परमेश्वरको प्रेममा जरा गाडौँ। यो प्रेमबाट कुनै पनि कुराले अलग नगरोस्। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, सधैँ अँगाल्नुहुन्छ, तपाईँलाई क्षमा गरेर अगाडि बढ्नुहुन्छ। कोही लोट्नु भएको छैन, उठेर हिँडिहाल्नुहोस्। आमेन। परमेश्वरको प्रेम महान छ हामीप्रति। उहाँले रहिरहने, यर्मियाको 31:3 भन्छ, रहिरहने, सधैँभरि रहिरहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। दुई दिनको प्रेम होइन, अनन्तको प्रेम, सधैँभरि रहिरहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसै 54:10 भन्छ, पर्वतहरू हल्लाइए, डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम कहिले हट्ने छैन। यो अटुट नटुट्ने किसिमको प्रेम त्यो हामीलाई प्रेम गर्नुहुन्छ कि उहाँले चाहिँ। हालेलुया। त्यो भएर उहाँले तपाईँका शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ, तपाईँलाई आँखाको नानीलाई झैँ जोगाउनुहुन्छ, तपाईँको अघि जानुहुन्छ, उहाँले तपाईँको शिर तेलले अभिषेक गर्नुहुन्छ। दिनदिनै भलाइ र करुणाई। उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो बाबा हुनुहुन्छ, उहाँ हाम्रो गोठालो, अनि उहाँ हाम्रो चाहिँ बाइबलले भन्छ दुलाहा पनि हुनुहुन्छ। दुलाहा भनेको के हो? दुलाहा भनेको श्रीमान भइसकेपछि प्रेम सेलाउन सक्छ। तात्तातै त्यो बिहा गरेको आलै दुलाहाले साह्रो माया गर्छ। है त्यो तपाईँले बिहा गरेको थाहा होला, मेरी दुलही, मेरी दुलही कता छन् हेरिरहन मन लाग्ने। त्यो भर्खर बिहा गर्दा कति त्यो माया हुन्छ नि। अनि त्यसरी नै परमेश्वरले हामीलाई दुलाहा हाम्रो हुनुहुन्छ, अर्को निस्वार्थी माया गर्ने को बुवा हुनुहुन्छ अथवा पिता हुनुहुन्छ, अर्को को असल गोठालो, त्यो भाडाको गोठालो होइन, उहाँ हाम्रो गोठालो, उहाँ हाम्रो चट्टान किल्ला, अनि उहाँ हाम्रो चाहिँ अनि दुलाहा, उहाँ हाम्रो बुवा हुनुहुन्छ। अनि यो तिनटैमा निस्वार्थी हुन्छ। हरेक श्रीमानले श्रीमतीलाई हेर्नुपर्ने हुन्छ, सहायता गर्नुपर्छ, निस्वार्थी माया गर्ने। त्यसरी नै परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। बुवाले बाउछोराहरूलाई कसरी चाहिँ छोराछोरीहरूलाई त्यसरी नै हेर्नुहुन्छ उहाँले। गोठालाले भेडावालाई कसरी हेर्छन् त्यसरी नै। गोठालाले के गर्छ? बुवासाबाट जोगाउँछ, विष खाए कि, भोको रह्यो कि, तिर्खाए कि, प्वासो आयो कि, विभिन्न झ्याङमा अल्झे कि, उन ठुलो भयो कि, विभिन्न समस्या आयो कि, बिरामी छ कि, लुते छ कि, एउटा गोठालोले सबै किसिमले हेरचाह गर्छ। हाम्रो गोठालो, हाम्रो पिता, हाम्रो दुलाहा, हाम्रो प्रभु हामीलाई धेरै अलौकिक प्रकारले उहाँले हामीलाई माया गर्नुहुन्छ। अनि यो मायामा हामी चाहिँ अनि जरा गाडौँ। अनि उहाँले पुत्र त बाँकी राख्नु भएन, अनि उहाँले हामीलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ। त्यसैले हामी त्यो प्रेममा हामी एक्लो कहिले महसुस नगरौँ। रिजेक्टेड होइन हुन्छ नि, ए मलाई कसैले माया, कसैले गरोस् नगरोस्, संसारका मान्छेको माया धेरै चाहिँ चाहनु पनि मूर्खता हो क्या। त्यो मान्छेसँग त्यो निस्वार्थी मायै छैन, कहाँबाट गर्नु? आत्मिक भयो भने ख्रिस्टको प्रेमले हामीलाई भर्नुहुन्छ, बल्ल हामी ख्रिस्टको प्रेमले अरूलाई प्रेम गर्ने हो क्या। म प्रेमिलो छु भने यो केशवबाट उत्पन्न भएको प्रेम होइन, ख्रिस्टको प्रेम होला। आमेन। आफैबाट कोही मान्छेसँग प्रेम छैन तपाईँ हामीसँग, तर ख्रिस्टले हामीले जुन दिन ग्रहण गऱ्यौँ, बप्तिस्मा दियौँ, उहाँको आफ्नो प्रेम हालिदिनु भएको छ। अब त्यो निस्वार्थी प्रेमले हामी दानी हुने, सेवा गर्ने, अरूको दयालु हुने, हामीलाई दयाले भरिने है, अरूको लागि रुने। पास्टरनी आमा त झन् कसैको हाम्रो चर्चको बिरामी भयो भने गाह्रो पऱ्यो भने यति रुने। यो शर्मिलाको लागि 1 घन्टा रोको अरे प्रार्थना गर्दै है। त्यो मन्जुको लागि कति रुनुभयो, त्यो पवित्रताको लागि कति रुनुभयो। अरू कसैको पऱ्यो भने नि यति रुनुहुन्छ नि, उहाँको मन सानो छ। म प्रार्थना गर्छु, अलिअलि आँसु म कहाँ कहिलेकाहीँ त आउँछ, त्यति साह्रो रुँदै त रुँदैन, उपवास बस्छु बरु। पास्टरनी आमा अरूको लागि एकदम रोएर प्रार्थना गर्नुहुन्छ है। मैले यहाँनिर भन्न चाहेको कुरा के हो, कहाँबाट आयो प्रेम? यीशुले हालिदिएको। आमेन। यीशुबाट आएको प्रेम हो। त्यसले गर्दा हामी चाहिँ त्यो निस्वार्थी प्रेममा बढौँ। उहाँले मलाई निस्वार्थ रूपमा माया गर्नुहुन्छ। उहाँले मलाई पुत्र त बाँकी राख्नु भएन, मरी त दिनुभयो। म पापी हुँदाहुँदै क्रुसमा जानुभयो भने अरू आशिष कति बढी गरेर उहाँले हामीलाई दिनुहोला। आमेन। हालेलुया। तपाईँलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ, कहिले पनि एक्लो महसुस नहुनु। उहाँले सम्हाल्नुहुन्छ। एउटा ढोका बन्द भयो भने चिन्ता नमान्नुहोस्, उहाँले 100 ढोकाहरू खोल्नुहुन्छ। परमेश्वरसँग हजार लाख करोडौँ तरिका छ। सबैले भन्नुहोस्, परमेश्वरसँग लाखौँ तरिका छ। परमेश्वरसँग मान्छे छन्। परमेश्वर यतिसम्म पनि चिन्नुहुन्छ कि अस्ति समुद्रमा पत्रुसलाई भन्नुभयो, गएर माछा पक्रिनलाई एउटा बल्छी हान, पहिलो माछाको मुख खोल्दा नै तिमीले चाँदीको सिक्का पाउनेछौ। पछि कुन माछा पर्ने त्यो सेटिङ त उहाँले मिलाउनुहुन्छ। हाम्रो जीवनको लागि उहाँले सेटिङ मिलाउने, व्यक्तिहरू खटाउने, मान्छे खटाउने, आर्थिक खटाउने, जीवन खटाउने हरेक कुराहरू उहाँले गर्नुहुन्छ। त्यस कारणले उहाँको प्रेमलाई ग्रहण गरौँ र उहाँलाई धन्यवाद दिउँ। पिता धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको प्रेमको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई धेरै माया गर्नुहुन्छ। अब हामी पनि झन् प्रेमिलो हुन सकौँ प्रभु। हरेकलाई त्यो प्रेम अझ खन्याइदिनुहोस्। धन्यवाद प्रभु, तपाईँ धन्यवाद, धन्यवाद, धन्यवाद। येशू धन्यवाद, येशू धन्यवाद। तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। ख्रिस्टले हामीलाई धेरै माया गर्नुहुन्छ। धन्यवाद, हामीलाई चुन्नुभयो र हामीलाई प्रेम गर्नुभयो। येशू प्रभुको नाममा आमेन, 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 आमेन।
धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।